साथीहरू, म चाहन्छु कि तपाईहरू यो कुरालाई बुझ्नुहोस्। जति ठुलो सपना देखेको छ तिमीले उति नै छिटो उठ्नुपर्छ, उति नै ज्यादा मेहनत पनि गर्नुपर्छ। साथी, तिमीले जे पनि सपना देखेको छ सिर्फ तिमी मात्र छैन, यस्तो सपना देखेको अरू पनि लाखौँ मान्छेहरू छन्। उनीहरूले पनि यस्तै सपना देखेको छ जुन सपना तिमीले देखेको छ। फर इक्जाम्पल, यदि तिमी आर्मी बन्न चाहन्छौ, अरू पनि लाखौँ मान्छेहरू छन् जसको यही सपना छ। यस्तो सपना देख्ने अरू पनि त छन् यार। यिनीहरूभन्दा अगाडि निस्किनको लागि के गर्नुपर्छ साथीहरू? सिधा बाटो छ, ध्यान दिएर सुन्नुहोला। उनीहरूभन्दा धेरै मेहनत गर्नुपर्छ। जिन्दगीमा यस्तो मेहनत गर्नु कि दिनरात हिँड्दा बस्दा पनि त्यही पढेको दिमागमा सेभ होस् या याद आओस्। साथीहरू, पागल थियो जो 14 घन्टादेखि 18 घन्टासम्म काम गरेर इतिहास रच्यो, उनीहरू पागल नै त थियो। साथीहरू, कोही मान्छे धेरै अचम्मको हुन्छ, आफ्नो लक्ष्यमा पुगेर सफलता पनि हासिल गर्न चाहन्छ, तर हिँड्न पनि खोज्दैन, खालि बसिरहन्छ अनि भन्छौ कि यो 2 दिनको जिन्दगी हो, यसमा पनि सुख छैन। साथीहरू, जुन तिम्रो पर्सनालिटी छ त्यो गर्नुमा समय बर्बाद नगर्नु, तर जुन चिजमा तिम्रो इन्ट्रेस्ट छ, जुन सपना पुरा गर्नको लागि तिमी भित्र हिम्मत छ, त्यो काममा दिनरात मेहनत गर। यो नै सफलताको मूल मन्त्र हो। साथीहरू, जिन्दगी एउटा खेल हो, यसमा तिमी हार या जित केही मतलब हुँदैन, किनकि हार र जित त जिन्दगीमा भइरहन्छ। त्यसैले तिमी खेल्दै रहनु, कोसिस गर्दै रहनु। फेरि हेर त्यसपछि को तिमीभन्दा अगाडि निस्किनु खोज्छ। जिन्दगीमा असफल पनि हुन्छौ त त्यसमा निराश नहुनु। असफलता एउटा चुनौती हो, त्यसलाई स्वीकार गर। मेहनतमा के कमी भयो हेर अनि त्यसलाई सुधार गर। जबसम्म सफलता हुँदैन तबसम्म भोक निन्द्रा त्याग तिमी। सङ्घर्षको मैदान छोडेर नभाग तिमी। केही नगरिकन केही मिल्दैन। कोसिस गर्ने मान्छेको हार कहिले पनि हुँदैन। साथीहरू, कहिले सुनेको छ सन्दीप द्विवेदीजीको कविता? यदि सुनेको छैन त सुन। सबै उठिरहेको छ, तिमी सुत्दै बस, किस्मतलाई गाली गर्दै रुँदै बस। मानौ जुन टाढा छ त्यो मिलेन, जुन नजिक छ त्यो पनि गुमायो। लहरमा मोती चम्किरहेको छ, त चाहिँ त्यहीँ हेरिबस। न कोही तुफान न कोही आउनेवाला भोलि, सबैतिर ठक्कर खाइबस। लहर तेरो नजिकै छ, त भने नाउ समातेर रुँदै बस। सबै उठिराखेको छ, त भने सुत्दै बस। मानौ कि मुस्किल भारी छ, तर तमा केही दुःख छ। यो हार होइन बहार हो, भित्री मनबाट हिम्मत हारेको छ। तर सबै लडे पनि उठिरहेको छ, त नउठ त्यहीँ सुत्दै बस। सबै उठिसक्यो त चाहिँ सुत्दै बस र लासमा बस। यति नै भन्न चाहन्छु। धेरै मेहनत गर्नुहोस्, अल्छी मान्छे जस्तो बसी नराख। बिहानै छिटै उठ्नुहोस्, आफ्नो लक्ष्यमा पुग्ने काम गर्नुहोस् अनि आफूले आफूलाई प्रमिस गर, म भोलि बिहान छिटै उठ्छु भनेर। तपाईँको दिन शुभ रहोस्। जय नेपाल।